नमस्कार, नेपाल प्रेसको नेपाल अपडेटमा तपाईलाई स्वागत छ। म पंकज धामी। प्रस्तुत छन् आजका मुख्य समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरू बृहत वामपन्थी एकताको पक्षमा रहेको बताएका छन्। धनगढीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै 15वटा वाम घटकलाई एक ठाउँमा ल्याएर आफूहरूले रेकर्ड नै बनाएको उनले जिकिर गरे। उनले भने, हाम्रो ध्यान एमालेतिर पनि छ। एमाले भित्रका सबै वामपन्थी, देशभक्त र क्रान्तिकारीहरू पनि यही पार्टीमा नै केन्द्रित हुनुपर्छ भन्ने जोड रहेको छ। उज्यालो नेपाल पार्टीको पर्दा पछाडिका नायक कुलमान घिसिङले मन्त्रीपद त्यागेर आम निर्वाचनमा भाग लिने निश्चित भएको छ। उनी काठमाडौँको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने तयारीमा छन्। निर्वाचन आयोगको उम्मेदवारी दर्ता कार्यतालिका अघि बढेपछि कुलमानले मन्त्रीपदबाट राजीनामा दिएर चुनावमा होमिने स्रोतले बताएको छ। प्रधानमन्त्री सुशीला कार्कीले कुलमानलाई चुनाव लड्न अनुमति दिइसकेकी छन्, तर अहिले नै राजीनामाको हतार नगर्न उनको सुझाव छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमण गरी निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएकी छन्। प्रधानमन्त्रीसँग नेपाली सेनाले अहिलेको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ गर्दै निर्वाचन सुरक्षामा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता तथा साबिक माओवादीका उपमहासचिव गिरिराजमणि पोखरेलले जेनजी आन्दोलनलाई माओवादीको समर्थन रहेको बताएका छन्। धनगढीमा सुरु भएको नेकपाको पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनको प्रशंसा गर्दै समर्थन रहेको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी विश्वराज पोखरेलले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय भएको बताएका छन्। रासोपा प्रवेशपछि उनले सभापतिमाथि अन्याय भएकाले त्यसविरुद्ध लड्न पार्टीमा आएको बताएका हुन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाएका नेताहरूले अनौपचारिक वार्ता प्रस्ताव अस्वीकार गरेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले हस्ताक्षर अभियानको संयोजन गरेका नेता गुरुराज घिमिरेलाई सम्पर्क गरी शनिबार बिहान 8:30 बजे वार्ताका लागि बोलाएका थिए। उडान सञ्चालन सम्बन्धी नियम उल्लङ्घन गरेको आरोपमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायुसेवा निगमका दुई पाइलटलाई कारबाही स्वरूप ग्राउन्डेड गरेको छ। क्यानले शुक्रबार निगमलाई लिखित पत्राचार गर्दै वाइटबडी जहाजका क्याप्टेन विजय लामा र क्याप्टेन सोनी राणालाई उडानमा रोक लगाउन निर्देशन दिएको हो। प्राधिकरणले दिएको निर्देशअनुसार उडानमा रहेको अवस्थामा फोटो वा भिडियो खिच्न उड्डयन सुरक्षा मापदण्ड विपरीत हुने उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकले 1000 दरका 43 करोड थान नोट छाप्ने तयारी गरेको छ, जसका लागि राष्ट्र बैंकले चिनिया कम्पनीलाई टेन्डर दिएको छ। नोट छपाईका लागि राष्ट्र बैंकको अन्तर्राष्ट्रिय बोलपत्र आह्वानमा चिनिया कम्पनीले टेन्डर पाएको हो। टेन्डर पाएको China Bank Note Minting and Printing कर्पोरेसनसँग राष्ट्र बैंकले करार सम्झौता गरेको छ। श्रीलङ्कामा लगातारको भारी वर्षापछि आएको बाढी र भूस्खलनबाट मृत्यु हुनेको संख्या 56 पुगेको छ। देशका विभिन्न भागमा 600 भन्दा धेरै घरहरू क्षतिग्रस्त भएपछि सरकारले शुक्रबार सबै सरकारी कार्यालय तथा विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। अभिनेत्री पूजा शर्मा विवाह बन्धनमा बाँधिने भएकी छन्। उनले मङ्सिर 20 गते विवाह गर्न लागेकी हुन्। पूजा र उनका प्रेमी युद्धको बिहे काभ्रेको साँगामा रहेको 5 तारे होटल फर्चुनमा हुनेछ। उनीहरू करिब 6 वर्षदेखि प्रेम सम्बन्धमा छन्। नेपाल प्रिमियर लिग NPL season 2 मा काठमाडौँ गोर्खाजले चितवन राइनोजलाई 53 रनले पराजित गरेको छ। काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याएको चितवन 17 ओभर 2 बलमा 89 रनमा समेटियो। चितवनका लागि देव खनाल र रवि बोपाराले समान 21-21 रन बनाए। सोहिल तनवीरले 18 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्।